T20 world cup आयो आयो, नेपालले पनि खेल्छ, अब एकदमै रमाइलो हुन्छ भन्दा भन्दै T20 world cup पनि सकिन लाग्यो। नेपाल चाहिँ पहिलो राउन्डबाटै बाहिरियो, तर आज सुपर एटको म्याच चलिरहेको छ इन्डिया र वेस्ट इन्डिज विरुद्ध। म चाहिँ इन्डियाले हारिदिए हुन्थ्यो, वेस्ट इन्डिजले जितिदिए हुन्थ्यो भन्ने एकदमै मेरो ठुलो धोको रहेको छ र जहाँसम्म वेस्ट इन्डिजले नै जित्छ इन्डियालाई, इन्डिया मै हुँ भनेर भन्छ, त्यो कारणले आज इन्डियाले वेस्ट इन्डिजसँग हारेर बाहिरिन्छ। क्रिकेट जगतका 120 टिम मध्ये सबैभन्दा स्ट्रङ टिम रहेको छ इन्डिया। त्यो इन्डिया चाहिँ सुपर एटको म्याच खेलिरहेको छ। त्यसपछि सेकेन्ड नम्बरमा रहेको अस्ट्रेलिया चाहिँ सुपर एटमै नगइकन बाहिरिसकेको छ। जुन हालतमा चाहिँ नेपाल क्रिकेट टिम बाहिरियो पहिलो राउन्डमा, त्यसै गरी अस्ट्रेलियाको टिम पनि बाहिरिएको छ पहिलो राउन्डबाट। अब सुपर एटबाट इन्डिया बाहिरिन बाँकी छ। इन्डिया र वेस्ट इन्डिज विरुद्ध भइरहेको म्याचमा म चाहिँ वेस्ट इन्डिजको समर्थक, एकदमै वेस्ट इन्डिजले जित्दै हुन्थ्यो भन्ने मेरो भगवान्सँग एकदमै प्रार्थना छ। इन्डियाले हारेको चाहिँ म हेर्न चाहन्छु। यसो भन्दै गर्दा नेपाल क्रिकेट फ्यानहरू रिसाउलान् पनि होइन, किन इन्डिया भनेको हामीलाई सपोर्ट गर्ने भनेर भन्नु होला। र नेपालमा पनि कान्तिपुर म्याक्सले त इन्डियाको आइपिएलको बारेमा, इन्डियाको क्रिकेट टिमको बारेमा विश्लेषणहरू पनि गरिरहन्छ। यसमा मलाई कुनै पनि बाल छैन। नेपालका नेताहरूको झोले जस्तो हुन्छन्, त्यसै गरी नेपालको मिडिया पनि इन्डियाको झोलेहरू जस्तै हुन्। यस्तो इन्डियाको प्रचार गरिराख्ने, क्रिकेटको बारेमा, दुनियाँको बारेमा इन्डिया इन्डिया भनेर भने यो भनेको झोलेहरू नै हुन्। हामीलाई केही फरक पर्दैन। हामी भनेको साँचो नेपाली हो, म भनेको साँचो नेपाली हो। नेपाली भएर नेपाललाई मात्रै सपोर्ट गर्ने हो। हामी भनेको इन्डिया सिन्डिया जान्दैनौँ। तर पनि इन्डियालाई केही सपोर्ट गरे पनि तर क्रिकेट टिमलाई होइन कि इन्डियाको पब्लिक र इन्डियालाई समर्थन गर्छौँ हामी, म पनि गर्छु। तर इन्डियाको क्रिकेट टिमलाई, इन्डियाको क्रिकेट बोर्डलाई चाहिँ म समर्थन गर्दिनँ, किनभने इन्डियाको क्रिकेट बोर्डले हाम्रो नेपाल क्रिकेट टिम वर्ल्ड कप खेल्दै थियो। 2 दिन अगाडिसम्म हुन्छ नि हामीहरू ए टिम दिनुहोस्, हामीहरूलाई इन्डियाको ए टिमसँग खेलाउनुहोस् भनेर नेपाल क्रिकेट बोर्डले हात जोड्दा पनि इन्डियाको क्रिकेट बोर्डले चाहिँ हामीहरूलाई ए टिम नदिएर गल्लीको टिमसँग खेलाएको थियो। गल्लीको टिम पनि नभएर हुन्छ त यसो हुन्छ नि, टोलको टिमसँग चाहिँ खेलाएर वर्ल्ड कप खेलेको हाम्रो नेपालको क्रिकेट टिमले इन्डियाको क्रिकेट बोर्डले एकदमै गद्दार गरेको छ नेपालप्रति मान्छे। र अर्को कुरा के भनेदेखि नेपाल क्रिकेट बोर्डको जो चेयरम्यान छ त्यो आइसिसीको चेयरम्यान पनि इन्डियामा भएको कारणले इन्डियाले चाहिँ मै हुँ भन्छ क्या, क्रिकेटको दुनियाँमा मै हुँ, म जस्तो कोही छैन भनेर भन्छ क्या। त्यसै गरी इन्डियाको मिडियादेखि लिएर इन्डियाको युट्युबर सबै गरी, त्यसै गरी आइसिसीको चेयरम्यानै इन्डियामा भएको कारणले बङ्गलादेशलाई हेर्नु, वर्ल्ड कप खेल्न सुरु हुन लागिसकेपछि हामीहरूले चाहिँ इन्डियामा गएर वर्ल्ड कप खेल्दैनौँ भनेर बङ्गलादेशले आफ्नो सेफ्टीको लागि भन्यो, उसको इच्छा हो जहाँ खेले पनि। किनकि इन्डिया र श्रीलङ्कामा T20 world cup हुँदै थियो भनेदेखि बङ्गलादेशले श्रीलङ्कामा गएर T20 world cup खेल्न पाउँथ्यो। बङ्गलादेशलाई चाहिँ निकालेर स्कटल्यान्डलाई ल्याएर हाल्यो, तर नेपाललाई फाइदा भयो। बङ्गलादेशमा भएको भए T20 world कपमा नेपालले एउटा पनि म्याच नजितिकन नेपाल फर्किन पर्थ्यो। तर बङ्गलादेशको ठाउँमा चाहिँ स्कटल्यान्ड भएको कारणले नेपालले चाहिँ त्यही स्कटल्यान्डलाई हराएर चाहिँ जम्मा वर्ल्ड कपमा एउटा म्याच जितेर नेपाल फर्किएको छ। त्यसलाई फाइदा भने नि भयो, घाटा भने नि भयो, अब के फाइदा भयो, जम्मा सुपर एटमा जान्छ भन्ने थियो। र नेपाल क्रिकेट टिम सुपर एटमा त जान छाड्थ्यो, इटलीसँग 10 विकेटले म्याच हारेर चाहिँ नेपाल फर्क्यो। ठिकै छ, त्यो अब अर्को वर्ल्ड कपमा चाहिँ नेपालले राम्रो पर्फर्मेन्स गर्छ भन्ने आशा छ। अहिले भनेको वेस्ट इन्डिज र इन्डिया हो, जसरी पनि वेस्ट इन्डिजले इन्डियालाई हराउनै पर्यो र वेस्ट इन्डिज चाहिँ जानु पर्यो क्या सेमी फाइनलमा। वेस्ट इन्डिज सेमी फाइनलमा गयो, आज वेस्ट इन्डिजले इन्डियासँग जित निकाल्यो भनेदेखि इन्डिया चाहिँ बाहिर हुन्छ सुपर एटबाट र वेस्ट इन्डिज जानेछ सेमी फाइनल खेल्नको लागि। वेस्ट इन्डिजले नेपाल क्रिकेटलाई सपोर्ट पनि गरेको छ, कुनै कसैले पनि दिएन, बङ्गलादेश, पाकिस्तान, इन्डिया कसैले ए टिम नदिएको बेला चाहिँ वेस्ट इन्डिजले मेन टिम पठाएको थियो युएईमा। तर वेस्ट इन्डिजको क्रिकेट बोर्डले चाहिँ नेपाललाई एकदमै कमजोर सोचेर हुन्छ नि सानतिनो टिम मिलाएर पठाएको थियो, जो मेन टिमबाट पनि जस्तो जेसन होल्डरहरू थिए, अरू पनि थिए त्यस्तो जसले वर्ल्ड कप खेलिरहेका छन्, बाँकी सबै ए टिमबाट मिक्स गरेर पठाएको थियो र नेपालले चाहिँ सिरिज पनि जित्न सफल भयो वेस्ट इन्डिजसँग। र नेपाल क्रिकेट टिमलाई चाहिँ वेस्ट इन्डिजले एकदमै सपोर्ट गरेको छ, चाहे ए टिमबाट पठाओस् जुनसुकै टिमबाट पठाओस्। एउटा इतिहासमा लेखिएको छ कि नेपालले चाहिँ वेस्ट इन्डिज जस्तो टेस्ट नेसनलाई हराएको छ सिरिजमा भनेर त्यो लेखिएको छ। योभन्दा पहिला नेपालले कुनै टेस्ट नेसनसँग सिरिज खेले पनि थिएन, वेस्ट इन्डिजले पहिलोचोटि खेल्यो। वेस्ट इन्डिज क्रिकेट टिमलाई धेरै धेरै धन्यवाद अहिले पनि। र वेस्ट इन्डिज क्रिकेट टिमले चाहिँ 196 रनको टार्गेट दिएको छ इन्डियालाई। सायद हुन सक्छ इन्डियाले चाहिँ चेस गर्न सक्दैन, सक्न पनि सक्छ, अब हेर्न बाँकी नै छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ वेस्ट इन्डिजले आज म्याच जित्छ र साथीहरू वेस्ट इन्डिज चाहिँ सेमी फाइनलमा जान्छ, इन्डिया सुपर एटबाट बाहिरिन्छ, अस्ट्रेलिया पहिलो राउन्डबाटै बाहिरियो। जस्तो नेपालको हालत छ इन्डिया र अस्ट्रेलियाको पनि त्यस्तै हुँदैछ साथीहरू, यो नै हुनुपर्छ कि नेपाल क्रिकेट टिम त सुपर एटमा पुग्न सकेन, वर्ल्ड कपमा गएर राम्रो पर्फर्मेन्स गर्न सकेन, तर वेस्ट इन्डिजले राम्रो पर्फर्मेन्स गर्यो भने पनि मेरो लागि चाहिँ नेपालले राम्रो पर्फर्मेन्स गरे जस्तो हो। जसरी पनि वेस्ट इन्डिज क्रिकेट टिमले चाहिँ सेमी फाइनल खेल्नै पर्यो, इन्डियालाई हराउनु पर्यो, सेमी फाइनलमा गएर हारोस् केही पनि भएन, तर वेस्ट इन्डिजले चाहिँ इन्डियालाई आज हराउन पर्यो। मेरो चाहिँ भगवान चाहिँ एकदमै प्रार्थना छ साथीहरू। तपाईँलाई के लाग्छ, वेस्ट इन्डिजले जित्दै हुन्थ्यो कि इन्डियाले जित्दै हुन्थ्यो? हुन त इन्डियाको समर्थकहरू धेरै छन् नि नेपालमा। र आज जुनसुकैले जसले जे भने पनि आज वेस्ट इन्डिजले म्याच जित्नुपर्छ साथीहरू, यो जित्न पनि सक्छ। ल ए दुई विकेट गइसकेछ इन्डियाको, 2 विकेट गइसक्यो साथीहरू, इन्डियाको 2 विकेट गइसक्यो। अब चाहिँ वेस्ट इन्डिजको पाला, अब वेस्ट इन्डिजले जित्ने नै भयो। वेस्ट इन्डिजलाई बधाई छ, वेस्ट इन्डिजले जित्छ।